यो पहिला त आफ्नै कुरा गरौँ। बेलायती सरकारको सहयोगमा विभिन्न समयमा विभिन्न प्रोजेक्टको नाउँमा कार्यक्रमहरू आइरहेका छन्। सोही सन्दर्भमा म पनि यो 2015 देखि यहाँ आबद्ध छु र यी कार्यक्रमहरू बेलायत सरकारको आर्थिक सहयोगमा, एफसिटिओ युके गभर्मेन्टको सहयोगमा हामीले 2015 देखि नै, त्यो बेला डिएफआइडी भन्ने थियो, अहिले चाहिँ एफसिटिओ भयो, कार्यान्वयन गर्दै आइरहेका छौँ। र यो अहिलेको यो महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र भवन चाहिँ सेक्युरिटी एन्ड जस्टिस प्रोग्राम, एफसिटिओको सेक्युरिटी एन्ड जस्टिस प्रोग्राम अन्तर्गत सञ्चालन भएर निर्माण सम्पन्न भएको हो। र यो कार्यक्रमले, यो सेक्युरिटी एन्ड जस्टिस प्रोग्राम कार्यक्रममा विशेषतः नेपाल प्रहरीलाई आवास तथा भौतिक क्षेत्रमा सहयोग गर्ने र कार्य सम्पादनमा अभिवृद्धि गर्ने, इन्हान्स गर्ने मुख्य दुईटा हाम्रो कार्यक्रमहरू रहेको छ। त्यही अनुसार हामीले यो भवन निर्माणलाई हामीले हार्डवेयर भन्ने गर्छौँ र अहिले 15वटा विभिन्न ठाउँमा नेपाल प्रहरीको अनुरोधमा हामीले निर्माण कार्यहरू गरिरहेका छौँ। हिजो मात्रै पनि चन्द्रौटामा उद्घाटन श्रीमान प्रहरी महानिरीक्षकबाट सुसम्पन्न भयो। योभन्दा अगाडि यहाँ छिन्चुङमा पनि, सुर्खेतको छिन्चुङमा पनि भदौ महिनामा तत्कालीन प्रहरी महानिरीक्षकबाट समुद्घाटन सम्पन्न भइसकेको छ। त्यसै गरी भोलि जनकपुरमा हुँदैछ र त्यसरी एवं रूपले हामीले यी कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। र त्यसै हिसाबले आन्तरिक रूपमा सेवा प्रवाहमा अभिवृद्धि गर्नको निमित्त विभिन्न कार्यक्रमहरू यस प्रोजेक्टबाट सञ्चालन भइरहेको बेहोरा अनुरोध गर्दछु। जस्तै यसको लागि अर्गनाइजेसन डेभलपमेन्टको निमित्त र यो सिपिपी सारा मोडेल प्रब्लम सल्भिङ मेथड भन्ने छ एउटा। हिजो प्रहरी महानिरीक्षकले चन्द्रौटाको कार्यक्रममा पनि सबै ठाउँमा यो मोडेल चाहिँ लागू हुने कुरा साथीहरूलाई, उपस्थित साथीहरूलाई जानकारी गराइसक्नु भएको छ। यो प्रत्येक एक्टिभिटीमा लागू हुन्छ। र अर्को हाम्रो साथीहरूलाई चाहिँ काममा दक्षता अभिवृद्धि गर्नको निमित्त इन्भेस्टिगेसन साइडमा पनि हामीले केही सहयोगहरू गर्दै आइरहेका छौँ अनुसन्धानको रूपमा। र यसैबाट यही प्रोजेक्टबाट बाहिर विदेशमा पनि तालिममा, बेलायतमा पनि एकजना भर्खर महिला अधिकृतले यस हिसाबले तालिम गरेर आउनु भएको छ। दुईजना साथीहरू अहिले पाइपलाइनमा पनि हुनुहुन्छ। र यो महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्रलाई एउटा नमुनाको रूपमा विकास गर्नको निमित्त भनेर अहिले हामीले पाइलट प्रोजेक्टको निमित्त रूपमा सुर्खेत, केही कोहलपुर र जनकपुर तिनवटा ठाउँमा सेन्टर अफ एक्सिलेन्सको रूपमा काम गर्न गइरहेका छौँ। के गर्दा यसको सेवा प्रवाह इफेक्टिभ हुन्छ, के गर्दा त्यो हामीले गर्न खोजेको कुरो मिट हुन्छ भन्ने विषयमा हामीले छलफल पटक पटक पुलिस हेडक्वार्टरसँग पनि गरेका छौँ। प्रहरी महानिरीक्षकज्यूसँग पनि पटक पटक हामीले छलफल गरेका छौँ। र यो तिनवटालाई पाइलटको रूपमा प्रस्तुत गरेपछि यसबाट के फिडब्याक आउँछ, के देखिन्छ, त्यसलाई अन्य क्षेत्रमा पनि हामी अगाडि बढ्ने त्यसमा काममा गइरहेको बेहोरा यहाँलाई जानकारी गराउन चाहन्छु। त्यस्तै हिसाबले योभन्दा अगाडि पनि हामीले Multinational Improvement Policy Project MIPP भन्ने एउटा प्रोजेक्ट सञ्चालन गरेका छौँ। त्यति बेला पनि हामीले नेपाल प्रहरीको अनुरोधमा हाम्रो क्षमताले भ्याएसम्म विभिन्न ठाउँमा प्रहरी चौकीहरू, यो बाँकेमा पनि मेरो विचार दुईवटा तिनवटा कतिवटा भवन बनाएका छौँ हामीले त्यति बेला पनि। बाँके, बर्दिया, कञ्चनपुर, रुकुम, रोल्पा, फबाङ, जाजरकोट, सल्यान, यी सबै ठाउँहरूमा चोइस नेपाल प्रहरीको अनुरोधमा केही भवनहरू बनाउन हामीले आग्रह गरे बमोजिम चौकी, थाना, इलाका प्रहरी कार्यालय, वडा प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालय पनि सिराको पनि हामीले बनाएर नेपाल प्रहरीलाई हस्तान्तरण गरिसकेका छौँ। र त्यस हिसाबले हामीले यो भवन निर्माण गरिसकेपछि र यसको लागि अपरेसन मेन्टेनेन्समा बडो चाहिँ समस्या देखिरहेको छ। र यही अवसरमा म श्रीमान प्रहरी महानिरीक्षकज्यूको लगायत नेतृत्ववर्गलाई त्यसको अपरेसन मेन्टेनेन्समा विशेष पहल गरिदिन हुन पनि, त्यसको आयु लम्बाउनको निमित्त पहल गरिदिन हुन पनि अनुरोध गर्दछु। ल।
र युनेस्को सहकार्यमा चाहिँ यो सम्पन्न गरिएको हो। र यो चाहिँ अघि उहाँले भन्नुभए अनुसार सेक्युरिटी एन्ड जस्टिस प्रोग्राम अन्तर्गत हामीले 15वटा भवन जुन महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र भवनहरू बनाउँदैछौँ, त्यसमध्येको यो आजको यो तेस्रो भवन जुन चाहिँ उद्घाटन गर्न गइरहेको छ र भोलि अर्को चौथो भवन उद्घाटन हुनेछ। त्यसबाहेक पनि हामीले यो महिनाको अन्तिममा केही भवनहरू नेपाल प्रहरीलाई हस्तान्तरण गर्दैछौँ र मार्चको लास्टसम्ममा हामीले 15वटा भवन चाहिँ नेपाल प्रहरीलाई हस्तान्तरण, साथै एउटा ठुलो हाम्रो कोशी पिटिसी कोशी उसमा पुलिस ट्रेनिङ सेन्टर छ, त्यो पनि हामी यो मार्चको लास्टसम्ममा हामीले हस्तान्तरण गर्ने हामी उसमा छौँ। र यो भवन निर्माणको सिलसिलामा जति हामीलाई यहाँका प्रहरी साथीभाइहरू जो चाहिँ अहिले पनि हुनुहुन्छ र उहाँहरू चाहिँ कतिजना चाहिँ यहाँबाट सरुवा भएर गइसक्नु भएको छ, उहाँहरूले हामीलाई दिनुभएको र उहाँहरूले दिनुभएको सहयोग र साथै यहाँ स्थानीय यहाँ जनप्रतिनिधिहरूले पनि हामीलाई दिनुभएको सहयोगको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भवनको कुरा गर्दाखेरि यो चाहिँ प्रचलित मापदण्ड अनुसार भूकम्प प्रतिरोधात्मक तरिकाले डिजाइन गरिएको छ र हामीले यो भवन निर्माण सुरु गर्दाखेरि र भवन निर्माणको बिचमा पनि हामीले यहाँ अन्तर्क्रिया कार्यक्रम गरेर यहाँका लोकल जनप्रतिनिधिहरू यहाँको अरूहरूलाई पनि हामीले अवलोकन गराएका छौँ र यहाँहरूको अगाडि नै यो भवनमा के किसिमको सामग्रीहरू युज भएको छ, के किसिमको सामग्रीहरू कुन किसिमको मापदण्डहरू प्रयोग गरेको छ भन्ने कुरा छर्लङ्गै यहाँले देखिरहनु भएको थियो होला। अब यसको चाहिँ कुल लागतको कुरा गर्दाखेरि भवन निर्माण मात्रको लागत 2,14,76,107 रुपियाँ र साथै पुरै भवनमा चाहिँ अरू अतिरिक्त सामानहरू जस्तै solar system, hybrid solar system, त्यसपछि आएर अब यहाँ निकट भविष्यमा हामीले सोलर स्ट्रिट लाइट पनि हाल्दैछौँ र फर्निचर्स लगायत त्यहाँ भएका सबै सामानहरू गर्दाखेरि यो भवनको चाहिँ कुल लागत चाहिँ 2,42,00,000 पुग्न गएको छ। र यो भवनको क्षेत्रफल हेर्दाखेरि चाहिँ यो 287.75 वर्ग मिटर छ र यस भवनको चाहिँ जुन हाम्रो प्लानिङमा भएअनुसार 12 महिनामा सकाउने हाम्रो योजना थियो र यो 12 महिनामै सकिएको छ र हामीलाई पनि साह्रै खुसी लाग्दछ, किनभनेदेखि यो सकाउनलाई हाम्रा कन्ट्र्याक्टर श्री रोयल कन्स्ट्रक्सन धनगढीले जुन आफ्नो योगदान पुर्याउनु भएको थियो त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथै यहाँका जनप्रतिनिधि र यहाँका प्रहरी साथीभाइहरूले पनि हामीलाई धेरै सहयोग गर्नुभयो, जसले गर्दाखेरि हामी आफ्नो लक्ष्य चाहिँ 12 महिनामा पुरा गर्न सक्यौँ र आज यो भवन चाहिँ हामी नेपाल प्रहरीलाई हस्तान्तरण गर्दैछौँ। र यो भवनमा चाहिँ अहिले नयाँ प्रविधि अनुसार अतिरिक्त सोलर प्यानलको डिजाइन गरी जडान गरिएको छ, जुन चाहिँ नि हामीलाई नेसनल ग्रिडमा पनि हामीले जोड्न सक्छौँ। र म यही मञ्चबाट चाहिँ नि अहिले पनि भन्न चाहन्छु कि नेपाल प्रहरीहरूको साथीभाइहरूले एकचोटि नेपाल विद्युत प्राधिकरणसँग समन्वय गर्नुभयो भने हामीलाई बढी भएको यो सोलरबाट जेनेरेट हुने बिजुली चाहिँ नि हामी नेसनल ग्रिडमा बेच्न सक्छौँ। जसले गर्दाखेरि हाम्रो अतिरिक्त प्राइसहरूको चाहिँ भार चाहिँ कम हुनसक्छ। म यसको लागि पनि यहाँबाट गर्न चाहन्छु र यसको लागि चाहिँ चाहिने प्राविधिक सहयोग हामी उपलब्ध गराउनेछौँ निकट भविष्यमा। र यसमा योभन्दा पनि अब यो भवन चाहिँ नि यहाँहरूले देखिरहनु भयो, यो नेपाल प्रहरीको परिसरभित्र निर्माण गरिएको भवन भए तापनि यो भवन चाहिँ नै खास जनसमुदायको लागि बनाएको हो। र म यही मञ्चबाट पनि अहिले पनि अनुरोध गर्न चाहन्छु स्थानीय जनप्रतिनिधि यहाँको चाहिँ मेयर साहबलाई, त्यसपछि आएर वडा अध्यक्षहरूलाई चाहिँ भोलि गएर भवनको चाहिँ मर्मत सम्भार गरिदिने काम चाहिँ नि यहाँले गरिदिनु भएमा हामी धेरै आभारी हुनेछौँ। र साथै साथै यो भवन चाहिँ नि हामीले अब नेपाल प्रहरीलाई हस्तान्तरण गरिसकेपछि उहाँहरूबाट चाहिँ नि एकदम सजिलो र सुलभ ऊ दिनुहुला भन्ने आशा गरेको छौँ। र यस भवनलाई चाहिने भित्र चाहिने सुविधा अनुसार जस्तै परामर्शदाता परामर्श कक्ष, त्यसपछि आएर 15जना 11जना महिलाहरूलाई चाहिँ बस्ने ब्यारेक, उहाँहरूलाई चाहिँ नि भान्सा कोठाको सुविधा र साथै यहाँ एउटा सेफ हाउसको नभनौँ, यहाँ एउटा यस्तो भिक्टमको लागि चाहिँ एउटा कोठा बनाएको छ जसलाई चाहिँ हामी ट्रान्जिट पोइन्ट भन्छौँ, जहाँ चाहिँ कुनै पनि महिला बालबालिका ज्येष्ठ नागरिक सेवा केन्द्रको चाहिँ नि कोही पीडित आउनुभयो भने एक दुई दिन उहाँहरूलाई बस्ने सुविधा पनि छ र उहाँहरूले आफ्नो चाहनुभयो भने उहाँहरूलाई चाहिँ नि त्यहाँ खाना पकाएर खाने त्यो पनि प्रविधि हामीले त्यहाँ राखिदिएका छौँ। र साथै हामीले अहिलेसम्म गरेको भवनमध्ये चाहिँ यो भवनलाई चाहिँ हामी उत्कृष्ट किन मान्छौँ भने हामीले जाने बुझाअनुसार चाहिँ नि धेरै ठाउँमा सेफ गार्डिङको प्रब्लम र त्यसपछि आएर यो लङ टर्म रिहेबिलिटेसनको प्रोजेक्टको प्रब्लम आएको हुनाले, तर कमसेकम यहाँ राखेको भिक्टमहरूले चाहिँ एक दुई दिन भए पनि आश्रय लिन पाउनुहुन्छ भन्ने हामी आशा गरेका छौँ। र साथै नयाँ भवनबाट चाहिँ नि हामीले नेपाल प्रहरी र साथै जनसमुदायले पनि धेरै सुविधा लिन सक्नुहुन्छ भन्ने आशा गर्दै मेरो यहाँ मन्तव्य टुङ्गाउँछु।